मलाई अहिले हाम्रो गोर्खाली जनताले तपाईँको मन्त्री नै बन है भनेर मलाई भोट त दिएको होइन, काम गर।
पक्कै पनि केही न केही गर्नुहुन्छ होला। त्यो नीति उहाँलाई जोड्न नसक्ने कुरा पनि भएन र मलाई लाग्छ।
स्थानीय तहको निर्वाचनको तयारी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उम्मेद्वार छनौटमा पुराना दल संगठन पुनर्गठनमा भारतमा रवि लामिछानेको भव्य स्वागतको अर्थ के? लामिछाने र नरेन्द्र मोदी बीचको भेटवार्ताले राजनीतिमा तरङ्ग, नेपालको प्राथमिकतामा सहयोग गर्ने भारतको प्रतिबद्धतामा के होला त सफल? सीमा विवादको ढोल बजाएर समाधान हुन नसक्ने रवि लामिछानेको प्रतिक्रिया। संस्थागत कब्जा तोडे चाहिँ अब सुशासन र डिजिटलकरणमा क्रान्तिकारी सुधार गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। अर्थमन्त्री स्वर्णिम वाग्ले एबी गाडीमा घोटाला गरेको काण्डमा मुछिँदै धवल शमशेर राणा र दुर्गा प्रसाईबाट राजसंस्थावादी रासोपाको अनावरण कति सम्भव? राजसंस्थाको एजेन्डा किन थपिएन उनीहरूको एजेन्डामा? आजको समाचारमा रवि भारत भ्रमणपछि बालेनलाई कस्तो प्रभाव पर्ला? छानबिन समितिबाट सुदन गुरुङलाई क्लिन चिट, पुनः गृहमन्त्री बन्ने तयारी। यस्तो छ बालेन शाहले उनलाई भित्राउने तयारी। रिङको हिरो घरको भिलेन श्रीमतीको हत्या गरेको अभियोगमा नेपाली बुरो भनिने कुमार थापा प्रहरीको खोरमा, यसरी गरेका थिए क्रूर रूपमा हत्या। रासोपाको जिल्ला अधिवेशन आजदेखि 66 जिल्लामा नेतृत्व चयन प्रक्रिया सुरु। एक हातले बाइक चलाउँदा लडेर घाइते भएका हर्क साम्पाङमाथि ट्राफिक नियम उल्लङ्घनको कारबाही, परे फन्दामा। बाले सरकारको ठूलो क्लिन अप तयारी, 3 मन्त्री र 5 सचिव हटाउने संकेत। कार्य सम्पादन मूल्याङ्कनमा को को परे, को को मन्त्री र कुन कुन मन्त्रालयका मन्त्री कारबाहीमा परे, यसबारेमा विशेष अपडेट आजको समाचारमा। इबी आयात विवाद भन्सारका 9 कर्मचारी जिम्मेवारी मुक्त, अर्थमन्त्रीमाथि मिडिया ट्रायल भएको दावी। धवल शमशेर राणा र दुर्गा प्रसाईले नयाँ पार्टी खोल्दै 11 बुँदेमा अटाएन राज संस्थाको एजेन्डा, के भन्छन् उनीहरू? बाली सरकारको नयाँ योजना, सुकुम्बासीलाई 4 आना जग्गा, खेतीका लागि छुट्टै भूमि, लाल पूर्जा वितरण गर्ने तयारी यस्तो छ। मानवाधिकार उल्लङ्घनका घटनामा नेपाली काङ्ग्रेस कार्यकर्ता संलग्न भए कारबाही हुन्छ, सरकार पूर्वग्राही नबनोस् भन्दै गगन कुमार थापाको सुझाव। सत्तादेखि सडकसम्मको आरोह अवरोहपछि रासोपाको साख जोगाउने परीक्षा सुरु, एकैचोटि 65 जिल्लामा अधिवेशन र 3 मन्त्रीको पद धरापमा। बजेटमाथि एक्सन, सुधारको काम आफ्नै क्याबिनेटबाट सुरु। गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक, काङ्ग्रेस मिलाउन दुवै पक्षका प्रस्ताव टेबल। गगन थापा लचक हुँदा विश्वप्रकाश शर्माको अलमल। कुलमान घिसिङका 3 सन्देश, नयाँको विकल्प नयाँ हुन्छ, रासोपाको सत्ताबाट धेरै आश छैन। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन् आजको समाचारमा समावेश रहनेछन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल प्रहरीले राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशीका प्रमुख प्रहरी उपरीक्षक दीपक गिरीले ट्राफिक नियम उल्लङ्घन गरेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ कारबाहीको दायरामा आउने बताएका छन्। गिरीले अध्यक्ष हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेको भिडियो प्रमाण दिएकाले कारबाहीको दायरामा आउने भएका हुन्। उनले भने, भिडियो हेर्दा उहाँले ट्राफिक नियम उल्लङ्घन गरेको प्रष्ट देखिन्छ। सर्वसाधारणलाई कानुन लाग्ने उहाँलाई नलाग्ने भन्ने हुँदैन। प्रहरी उपरीक्षक गिरीका अनुसार ट्राफिक नियम पालना गर्नु सबैको कर्तव्य हो। उहाँ जस्ता विधायकीहरूले त अरूलाई सन्देश दिन पनि ट्राफिक नियमको पालना गर्नैपर्छ। गिरीले भने, ठुला मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने भन्ने हुँदैन। उनले कारबाही भनेको जरिमाना भएको बताएका छन्। कारबाहीका लागि साम्पाङको लाइसेन्स र सवारी साधनको ब्लू बुक आवश्यक पर्ने बताए। 2 दिन अघि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मोटरसाइकल दुर्घटनामा परेका थिए। साम्पाङले उदयपुरबाट आउँदा दुर्घटनामा परेको र सामान्य चोट लागेको बताएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्दै दुर्घटनाको बारेमा जानकारी गराएका छन्। उनले आफ्नै पेजमा पोस्ट गरेको भिडियोमा उनी एक हातले मोटरसाइकल चलाउँदै गरेको देखिन्छन् भने अर्को हातले मोबाइलमा भिडियो खिचेको देखिन्छ। उनले हेलमेट समेत लगाएका छैनन्।
उनले सोही भिडियोमा आफू लडेर घाइते भएको देखाएका छन्। भिडियोमा हातमा चोट लागेको देखिन्छ। सोही भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरी उपरीक्षक गिरीले नेपाल प्रेससँग कुरा गर्दै भिडियोकै आधारमा हर्क साम्पाङ कारबाहीको दायरामा आउने बताएका छन्। कारबाही भनेको जरिमाना हो। जरिमानाका लागि उहाँको लाइसेन्स र ब्लू बुक आवश्यक पर्दछ। हामी त्यसको खोजी गरिराखेका छौँ। साम्पाङले दुर्घटनामा परेको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा ट्राफिक नियमको उपहास गर्ने गरी टिप्पणी गरेका छन्। उनले लेखेका छन्, म आफै लडे, चोट मलाई नै लाग्यो, अलिअलि चोट लाग्नुपर्छ क्या, तर देशलाई चोट दिएको छैन मैले, धेरै नकराउनुहोस्। दुर्घटनाका विषयमा हर्क साम्पाङले सामान्य भएको बताउँदै आएका छन्। उनले ट्राफिक नियम उल्लङ्घन गरेको र कारबाही हुने विषयमा कसले कारबाही गर्ने भन्दै प्रश्न गरे। उनले ट्राफिक नियम उल्लङ्घन गरेको र कारबाही हुने विषयमा कसले कारबाही गर्ने मलाई भन्दै प्रश्न उठाएका छन्। हिजो धरानमा युट्युबर र सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले भने, कारबाही कसले गर्ने, म आफै नियम बनाउने मान्छे। उनी नियमित रूपमा बस्दै आएको ग्रिन टीमा पुगेका युट्युबरले सोधे, तपाई आफै नियम उल्लङ्घन गर्ने, एक हातले समाएर बाइक कुदाउने? साम्पाङले जवाब फर्काए, एक हातले त बाइक कुदाई हालिन्छ नि, मलाई कसले कारबाही गर्न सक्छ, म कानुन बनाउने मान्छे हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रिङको हिरो घरको भिलेन, श्रीमतीको हत्या गरेको अभियोगमा नेपाली बुढो भनिने कुमार थापा क्र्याप झ्याप। दर्शकबिन, काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पयुटारमा घरायसी विवादका क्रममा श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पयुटार बस्ने नेपाली बुढो भनिने 42 वर्षीय कुमार थापा छन्। उनले आफ्नी श्रीमती 42 वर्षीय ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरी बेहोस रूपमा क्रूर हत्या गरेको प्रहरीले जनाएको छ। शुक्रबार राति 10 बजेर 10 मिनट जाँदा रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। कुमार थापालाई पक्राउ गरी प्रहरी वृत्त बालाजुमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मानवीय क्रूरता हत्याको आरोपमा उनीमाथि थप अनुसन्धान हुने भएको छ, जसले गर्दा उनले जुन हत्या गरे त्यसले भने निकै ठूलो त्रास फैलिएको छ उक्त क्षेत्रमा। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत सुदन गुरुङको गृहमन्त्रीमा कमब्याक हुने पक्का पक्की भएको छ। यसले भने निकै ठूलो उत्साह सर्वसाधारणमा छाएको छ, किनकि सुदन गुरुङले सुरुवाती चरणमा जुन काम गरेका थिए त्यसले भिआइपीहरू धमाधम पक्राउ समेत परेका थिए। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपबारे छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाएसँगै उनले क्लिन चिट पाएका छन्। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले 45 पृष्ठ लामो प्रतिवेदन सिंहदरबारमा हस्तान्तरण गरेको हो। विवादित व्यवसायी दीपक भट्टसँग अवैध साझेदारी गरेको र लघु बीमा कम्पनीको सेयर सम्पत्ति विवरणमा लुकाएको आरोप लागेपछि गुरुङले गत वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद समेत रहेका उनले गत वैशाख 9 मा राजीनामा दिँदै भनेका थिए, मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। उनले सार्वजनिक जीवन स्वच्छ र नेतृत्व उत्तरदायी हुनुपर्ने भन्दै राजीनामा दिएका थिए। उनको राजीनामापछि सरकारले वैशाख 28 गते यो समिति गठन गरेको थियो। समितिले कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाली बीमा प्राधिकरण र ब्याङ्क खाताहरूको वित्तीय विवरण फोरेन्सिक अध्ययन गर्दा गुरुङको नामबाट उक्त कम्पनीमा कुनै पनि सिधा लगानी वा अवैध वित्तीय कारोबारको पेपर ट्रेल फेला नपरेको जनाएको छ। व्यवसायी दीपक भट्टसँग गुरुङको बेनामी वा अदृश्य लगानी रहेको कानुनी प्रमाण नभेटिएकाले समितिले उनलाई सफाई क्लिन चिट दिएको छ। समितिका संयोजक भण्डारीले जनचासोको विषय भएकाले प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गर्न सरकारलाई सुझाव दिएका छन्। समितिबाट सफाई पाएसँगै राजसपा र प्रधानमन्त्री बालेन शाह बीच सहमति भई गुरुङ पुनः गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किने बलियो सम्भावना बढेको छ। हाल गृह मन्त्रालय प्रधानमन्त्री बालेन शाह आफैले सम्हाल्दै आइरहेका छन्। विपक्षी दलहरूले भने यो समितिलाई सरकारी बचाउ समिति भन्दै प्रतिवेदन संसदमा टेबल गर्न दबाब दिन थालेका छन्। अबको केही दिनमा प्रधानमन्त्री बालेन शाहले यो प्रतिवेदन मन्त्री परिषदमा लैजाने र गुरुङको पुनः नियुक्तिबारे अन्तिम निर्णय गर्ने तयारी थालेको बुझिएको छ, जसले गर्दा अब गृहमन्त्रीमा अब सुदन गुरुङ नै कमब्याक हुने चर्चा पाइरहेको छ। अब सुदन गुरुङकै कमब्याक हुने पक्का पक्की निश्चित भएको हो। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तत राप्रपा छिन्न भिन्न नै भएको अवस्था छ।
आखिर राप्रपा टुटेको छ। धवल शमशेर राणा र दुर्गा प्रसाईले पार्टी घोषणा गरेका छन्। यसले राप्रपालाई निकै ठुलो धक्का लागेको छ। नागरिक बचाउ महाअभियान चलाउँदै आएका दुर्गा प्रसाई र राप्रपा छाडेका धवल शमशेर राणा जबराले पार्टी निर्माणको सहमति गरेसँगै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन चिन्तामा छन्। वैदिक सनातन हिन्दू अधिराज्य भनेका उनीहरूले राजसंस्था पुनर्स्थापनाको पक्षमा कतै उल्लेख गरेको देखिन्न, जसले गर्दा अब उनीहरूले नयाँ सन्देशसहित पार्टी घोषणा गर्दैछन्। नागरिक बचाउ महाअभियान चलाएका दुर्गा प्रसाई र धवल शमशेर राणाबीच सहमति भएको छ। राष्ट्रवादी एकता कायम गर्दै नयाँ राजनीतिक शक्ति निर्माण गर्ने भन्दै दुर्गा प्रसाई र धवल शमशेर जबाले सहमति गरेका हुन्। राप्रपा महामन्त्रीबाट पार्टी परित्याग गरेका शमशेरले दुर्गा प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने भएका छन्। उनीहरूले पार्टीको नाम, चुनाव चिन्ह, कार्यालय जस्ता विषयमा जानकारी नदिए पनि एकता घोषणा भने गरेका छन्। 11 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका उनीहरूले के भने त? नम्बर 1, नेपाली भूगोलको गर्वमा रहेको किराँत बौद्ध सहितको सनातन हिन्दू अधिराज्य बनाउने। नम्बर 2, राष्ट्रिय एकताका प्रतीक श्री 5 पृथ्वीनारायण शाहका दिव्य उपदेशमा आधारित राष्ट्रवादी दर्शन। नम्बर 3, राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी संघीयता। नम्बर 4, एकपटकको नेपाली सदीको लागि नेपाली र दोहोरो नागरिकता राख्न पाउनुपर्ने व्यवस्था। नम्बर 5, लघुवित्त सहकारी बैंक र मिटर ब्याजबाट कालो सूचीमा पारिएका भूमिहीन सुकुम्बासी नेपाली नागरिकको दिगो समस्या समाधान। नम्बर 6, असंलग्न परराष्ट्र नीति। नम्बर 7, सुशासन र भ्रष्टाचार मुक्त समाज। नम्बर 8, स्वदेशी उत्पादनमा आधारित मिश्रित अर्थतन्त्र। नम्बर 9, विचार र सिद्धान्त मिल्ने अन्य राजनीतिक दल, अभियान, सङ्गठन र व्यक्तिहरूलाई साथमा लिएर नयाँ राजनीतिक पार्टी घोषणा। नम्बर 10, नयाँ निर्माण हुने राजनीतिक दलमा 60% युवा र महिला सहभागी। र नम्बर 11, नेपाली नागरिकको गर्वबाट जन्मिएको नागरिक केन्द्रित राष्ट्रवादी दर्शन। 11 बुँदे सहमति गरेका उनीहरूले राजसंस्थाको बारेमा भने कतै पनि उल्लेख गरेका छैनन्। भौगोलिक अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषिक विविधता, सभ्यतागत निरन्तरतासहित राष्ट्रवादी शक्ति निर्माण गर्ने भनेका प्रसाई र धवलले राष्ट्रवादी राष्ट्रिय शक्तिको आवश्यकता महसुस भएको दावी गरेका छन्। पार्टी निर्माण गर्ने भन्दै सम्झौता पत्रमा हस्ताक्षर गरेका दुर्गा प्रसाई र धवल शमशेर राणाले राष्ट्र निर्माणको पक्षमा उभिन नयाँ पार्टी निर्माण गर्नु परेको दावी गरेका छन्। नागरिक बचाउ महाअभियानलाई पार्टीमा रूपान्तरण गर्दै दुर्गा प्रसाई पनि अब राजनीतिको मूलधारमा फर्किएका छन्। नेकपा एमालेको केन्द्रीय सदस्यबाट कारबाही भोगेका उनी हिन्दू धर्मसहित राजतन्त्रको पक्षमा वकालत गर्ने गरेका छन्। यद्यपि एकता सम्झौताको 11 बुँदेमा भने राजसंस्थाबारे कतै पनि उल्लेख गरिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पनि आक्रोश पोखेका छन्। पार्टीमा रहन अन्तिम समयसम्म पनि आह्वान गरेका राजेन्द्र प्रसाद लिग्देलले धवल शमशेर राणाले दुर्गा प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने थाहा पाएपछि भने उनले छाडेर जाँदैमा केही फरक नपर्ने भनेका छन्। यता राप्रपाभित्र पनि ठूलो दबाव देखिन्छ। राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले पनि राजेन्द्र प्रसाद लिग्देलको नेतृत्वमा अब महाधिवेशनमा जान नसकिने भन्दै राप्रपामा नयाँ नेतृत्व आउने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। कमल थापाले राप्रपा फुटाएर गएको लामो समयपछि एकतामा आए पनि धवल शमशेर राणाले पूर्व विद्रोह गर्दै राप्रपा फुटाएका छन् भने यसले अब के सन्देश दिन्छ र कसरी अब राप्रपा अगाडि बढ्छ भन्ने गम्भीर विषय समेत बढिराखेको अवस्था छ। राप्रपा अब पूर्ण रूपमा छिन्न भिन्न नै भएको अवस्था छ। त्यसले गर्दा पनि अब राप्रपाको नेतृत्व कसले गर्छ भन्ने चासोको विषय केन्द्रमा आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण पूरा गरी हिजो स्वदेश फर्किए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि रासपा भाजपा सहकार्यको संकेत देखिएको छ। भ्रमणले रविको राजनीतिक हैसियत बलियो बनाउने भए पनि सीमा विवादमा मौन रहेको भन्दै प्रश्न उठेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर हिजो स्वदेश फर्किएका हुन्। भारतको सत्तारूढ दल भाजपाको मैत्रीपूर्ण निमन्त्रणमा जेठ 18 गते भारत भ्रमण गएका उनी शुक्रबार स्वदेश फर्किए। यो भ्रमणका क्रममा रविले भारतको सत्तारूढ दल भाजपा केन्द्रीय अध्यक्ष नितिन नवीन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेका थिए। रविलाई भाजपाले आफ्नै पार्टी कार्यालयमा उच्च प्राथमिकता दिँदै प्रधानमन्त्री तहकै सम्मान गरेको देखिन्छ। रविले पार्टी र दुई देशबीचको सम्बन्ध सुदृढ तथा सहकार्यका लागि राखेको प्रस्तावलाई समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकार गरेका छन्। भेटवार्तापछि मोदीले फेसबुकमा स्ट्याटस लेखेर रविको प्रस्ताव सकारात्मक रहेको भन्दै रासपासँग सहकार्य गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। भारत भ्रमणले रविलाई राजनीतिक प्रेरणा मिलेको छ। रवि नेपालको राजनीतिमा छोटो समयमा राम्रो उचाइ प्राप्त गरेका नेता हुन्। रवि पहिलोपटक 2079 को निर्वाचनमा सामेल भएर उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेका थिए। तर यसपछि उनी सधैँ विवाद र मुद्दामा रुमलिए। रविलाई सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा कारागार चलान गरियो। तर जेनजी आन्दोलनपछि केही हदसम्म राहत पाएका उनले फागुन 21 को निर्वाचनपछि भने पार्टीलाई झन्डै दुई तिहाईको शक्तिशाली बनाएर ठूलो सफलता प्राप्त गरे। यद्यपि रवि लामिछाने आफै दलको एकल सरकार रहँदा पनि प्रधानमन्त्री बालेन शाहको कारण छायामा परेका छन्। मन्त्री छनौट तथा सरकारी निर्णय समेत बालेन शाहको एकलौटी चल्दा रवि किनारमा पुगेको चर्चा हुने गरेको छ। वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाह पार्टीको बैठकमा समेत नियमित रूपमा उपस्थित नहुँदा रवि पार्टीमा कमजोर हुँदै गएको प्रश्न थियो। तर रविको भारत भ्रमण आम रूपमा अनुमान गरिएको भन्दा सफल र अर्थपूर्ण बन्दा उनलाई राजनीतिक रूपमा उत्प्रेरणा मिलेको छ, जसले आगामी दिनमा राजसभाभित्र शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने देखिएको छ। विगतका नेताहरूको भारत भ्रमण नेपालको सत्ता परिवर्तन वा ठुलै राजनीतिक उथलपुथलसँग जोडिँदै आएको छ। तर रवि लामिछानेले भने यो पटकको आफ्नो भारत भ्रमण व्यक्तिगत स्वार्थभन्दा माथि रहेको टिप्पणी गरेका छन्। सार्वजनिक मञ्चमै रविले आफू राजनीतिक ढोका खोल्न नभई समृद्धको ढोका खोल्न नयाँ दिल्ली पुगेको बताएका थिए। यो आधारले भारत भ्रमणपछि रवि लामिछाने सरकारमा पनि हस्तक्षेपकारी बन्ने तथा उनले बालेनलाई प्रधानमन्त्रीबाट विस्थापित गर्न सक्ने भन्ने कतिपयको विश्लेषण मेल खाँदैछ। निर्वाचन अघि नै रविले पार्टी हाँक्ने र बालेनले सरकार सञ्चालन गर्ने भन्ने सम्झौतामा दुवै अडिग हुँदा सरकारको नेतृत्व तत्काल परिवर्तन हुने सम्भावना छैन, जुन कारणले हाललाई बालेन सरकारमाथि ठूलो प्रभाव पर्ने खतरा देखिँदैन। समग्रमा रविको भारत भ्रमण सफल नै भएको देखिन्छ। यद्यपि उनको भ्रमणमा नेपालको अतिक्रमित भूमि लिपुलेख, कालापानी र अन्य सीमा विवादको सम्बन्धमा ठोस छलफल हुन नसक्दा रविको भारत भ्रमणको औचित्य भने केही प्रश्न उठेको छ। तर सरकारमा भने कुनै पनि फेरबदल हुने सम्भावना देखिएको छैन। त्यसले गर्दा पनि बाहिर सोचे जस्तो हल्ला भित्री खेल नभएको बताइएको छ। रवि लामिछानेले सधैँ पार्टी नै चलाउने र बालेन शाहले सरकार हाँक्ने नै तयारी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन सरकारका तीन मन्त्रालय खाली हुने भएका छन्। मन्त्रीबाट असन्तुष्ट बनेका प्रधानमन्त्री बालेन शाहले तीन मन्त्रीलाई पदमुक्त गर्ने भएका हुन्। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले मन्त्री परिषद र प्रशासनिक संयन्त्रमा व्यापक हेरफेरको तयारी थालेको चर्चा राजनीति तथा प्रशासनिक वृत्तमा तीव्र बनेको छ। सरकारको वार्षिक कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स रिभ्यूपछि कम प्रभावकारी देखिएका केही मन्त्री र उच्च प्रशासनिक अधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने विषयमा आन्तरिक छलफल भइरहेको स्रोतले जनाएको छ। उच्च सरकारी स्रोतका अनुसार हालसम्मको मूल्याङ्कनमा अपेक्षित नतिजा दिन नसकेका 3 मन्त्री तथा 5 सचिव परिवर्तनको सूचीमा परेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रालयगत उपलब्धि, बजेट खर्चको अवस्था, विकास आयोजनाको प्रगति, सार्वजनिक सेवा प्रवाह र जनगुनासो व्यवस्थापनलाई आधार बनाएर समीक्षा गरिराखेको बताइएको छ। सरकार गठन हुँदा जनता सामु सुशासन, पारदर्शिता र नतिजामुखी कामको प्रतिबद्धता गरिएको थियो। तर केही मन्त्रालयले तोकिएका लक्ष्यअनुसार काम गर्न नसकेको, बजेट कार्यान्वयन कमजोर र सेवा प्रवाहमा सुधार नदेखिएको निष्कर्षसहित समीक्षा प्रक्रिया अगाडि बढाइएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री बालेन शाहले पछिल्लो केही बैठकहरूमा मन्त्रीहरूलाई कार्य सम्पादनमा सुधार ल्याउन चेतावनी समेत दिएको बताइन्छ। जनताले परिणाम खोजिराखेका छन्, बहाना होइन भन्ने सन्देश प्रधानमन्त्रीले पटक पटक दिएको उनी निकट स्रोतले जनाएको छ। प्रशासनिक क्षेत्रमा पनि सचिवहरूको कार्यक्षमता, निर्णय कार्यान्वयनको गति र मन्त्रालय बीचको समन्वयलाई आधार बनाएर मूल्याङ्कन गरिएको जनाइएको छ। केही सचिवले विकास आयोजनाको प्रगति अपेक्षा अनुसार अगाडि बढाउन नसकेको, फाइल व्यवस्थापनमा ढिलासुस्ती देखिएको तथा नीतिगत निर्णय कार्यान्वयनमा कमजोरी देखिएको निष्कर्ष निकालिएको स्रोतले जनाएको हो। यद्यपि कुन मन्त्री र सचिव परिवर्तनको सूचीमा छन् भन्ने विषयमा सरकारका तर्फबाट औपचारिक जानकारी सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्यालयले समीक्षा प्रक्रिया नियमित प्रशासनिक अभ्यास भएको र अन्तिम निर्णय उपयुक्त समयमा सार्वजनिक गरिने जनाएको छ। सरकारभित्र सम्भावित फेरबदलको चर्चासँगै राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी सुरु भएको छ। सत्तारूढ दल र गठबन्धनका केही नेताहरूले कार्य सम्पादनका आधारमा निर्णय हुनु सकारात्मक भएको बताएका छन् भने केहीले राजनीतिक सन्तुलनलाई समेत ध्यान दिनुपर्ने धारणा व्यक्त गरेका छन्। विश्लेषकहरूका अनुसार यदि कार्य सम्पादनलाई मुख्य आधार बनाएर मन्त्री र सचिव परिवर्तन गरियो भने यसले सरकारी संयन्त्रमा उत्तरदायित्व र प्रतिस्पर्धाको सम्भावना बढाउन सक्छ। तर फेरबदल मात्रै समाधान नभई स्पष्ट लक्ष्य, प्रभावकारी अनुगमन र स्थायी सुधारको खाँचो पनि उत्तिकै रहेको उनीहरूको भनाइ छ। आगामी केही साताभित्र मन्त्री परिषद पुनर्गठन र प्रशासनिक सरुवाबारे ठोस निर्णय आउन सक्ने चर्चा चलिरहेको बेला सरकारको कदमलाई चासोका साथ हेरिएको छ। जनताले भने सरकारको मूल्याङ्कन भाषणभन्दा पनि व्यावहारिक परिणामबाट गर्ने भएकाले सम्भावित फेरबदलले वास्तवमै सेवा प्रवाह र विकासको गतिमा सुधार ल्याउँछ कि ल्याउँदैन भन्ने प्रश्न अझै पनि खुला छ। तर बालेन शाहले भने काम गर्न नसक्ने मन्त्रीहरूलाई भने उनले जिम्मेवारबाट मुक्त गर्ने समेत तयारी थालेको बुझिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बजेट घोषणा हुनु अघि चिनिया नाकाबाट ठूलो संख्यामा विद्युतीय सवारी साधन एबी आयात र भन्सार जाँचपास भएको विषयमा सरकारले अनुसन्धान थालेको छ। तातोपानी भन्सार नाकामा प्रक्रियागत त्रुटि गरेको भन्दै अर्थ मन्त्रालयले प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गर्ने गरी भन्सार विभाग तानेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका स्वकीय सचिव, स्वकीय उपसचिव एवं जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले भन्सार बिन्दुमा नपुगेका सवारी साधनको जाँचपास भएको सन्दर्भमा छानबिन समितिको सिफारिस अनुसार जेठ 20 गते ती कर्मचारीहरूलाई कारबाही स्वरूप विभाग तानिएको जानकारी दिए। यस प्रकरणमा थप अनुसन्धान जारी रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै मुस्ताङको कोरोला नाकाबाट भित्रिएका विद्युतीय गाडीहरूको विषयमा पनि अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले स्थलगत छानबिन गरिराखेको छ। भन्सार छलीको आशंकामा सुरक्षाकर्मीले नियन्त्रणमा लिएका बीवाईडी ब्रान्डका गाडीहरू र आयातकर्ता कम्पनी साइमेक्स इङ्कमाथि अहिले अनुसन्धान भइराखेको छ। सशस्त्र प्रहरीले 20 जेठको राति मुस्ताङ, कास्की र पर्वतका विभिन्न स्थानबाट 775वटा गाडीहरू नियन्त्रणमा लिएको थियो। बजेटअघि करको दर परिवर्तन हुने सूचना चुहावट गरी अर्बौं रुपियाँ राजस्व छली गरेको आरोप आयातकर्तामाथि लागेको छ। विद्युतीय गाडी आयात प्रकरणमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नाम जोडिएर आएका समाचार र टिप्पणीप्रति मन्त्रीको सचिवालयले आपत्ति जनाएको छ। छानबिन चलिरहेकै अवस्थामा मन्त्री र मन्त्रालयका जिम्मेवार अधिकारीहरूको चरित्र हत्या गर्ने र बजेटलाई विवादमा पार्ने उद्देश्यले मिडिया ट्रायल गरिएको सचिवहरूको दावी छ। विज्ञप्तिमा भनिए अनुसार छानबिन चलिरहेकै बेला माननीय अर्थमन्त्री र मन्त्रालयका जिम्मेवारी अधिकारीहरूको चरित्र हत्या गर्ने, समाजमा गलत भाष्य स्थापित गरिदिने र बजेटलाई विवादमा पारिदिने उद्देश्यले भएका प्रचार बाजीप्रति गम्भीर ध्यान आकर्षण भएको छ। सचिवालयले यस्ता अफवाह फैलाउने केही व्यक्ति र समूहमाथि कानुनी उपचारको प्रक्रिया सुरु गरिसकिएको र अन्य हकमा पनि कानुनी बाटो खोज्ने चेतावनी दिएको छ। अर्थ मन्त्रालयले अर्थतन्त्र, बजेट र भन्सार जस्ता प्राविधिक विषयमा समाचार सामग्री बनाउँदा सत्य तथ्य सोध्न र आधिकारिक जानकारी राख्न सम्बन्धित सबै पक्षसँग अनुरोध गरेको छ। यसअघि बीवाईडीको आधिकारिक वितरक साइमेक्स इङ्कले भने आफूले सबै कानुनी प्रक्रिया पूरा गरेर ग्राहकको पूर्वी बुकिङ पूरा गर्नका लागि गाडी आयात गरेको दावी गर्दै आएको छ। यद्यपि बिना नम्बर प्लेटका गाडीहरू जिल्लातिर ओसारिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएपछि यो प्रकरण शङ्कास्पद बनेको भने यसमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई मुछ्ने काम समेत भएको छ। यसले गर्दा पनि अर्थ मन्त्रालयमा यतिखेर बवन्डर मचिएको आरोप लाग्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको चर्चा चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अब महाधिवेशनमा होमिएको छ भने आज देशका 65वटा जिल्लामा अधिवेशन रासोपाले गर्दैछ। यसले पनि जिल्लाबाट तोकेर आएका व्यक्तिहरू नै केन्द्रमा आउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आजदेखि देशभर जिल्ला अधिवेशन प्रारम्भ गरेको छ। पार्टीको निर्णय अनुसार आज 36 र भोलि 29 जिल्लामा अधिवेशन हुँदैछ। रासोपाले प्रथम राष्ट्रिय महाधिवेशन अघि 77 मध्ये 66 जिल्लामा अधिवेशन सम्पन्न गर्ने लक्ष्य राखेको छ। बाँकी 11 जिल्लाको अधिवेशन भने महाधिवेशनपछि गरिने जनाइएको छ। जिल्ला अधिवेशन सम्पन्न भएपछि जेठ 26 गतेदेखि प्रदेश अधिवेशन पनि प्रारम्भ हुनेछ भने पहिलो प्रदेश अधिवेशन बागमती प्रदेशबाट प्रारम्भ हुने पार्टीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 5 दिने भ्रमण सकेर रासोपाका सभापति रवि लामिछाने स्वदेश फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारतसँग सम्बन्धित आफ्नो प्राथमिकताहरू प्रष्ट रूपमा राखिएको बताएका छन्। 5 दिने भारत भ्रमण सकेर हिजो शुक्रबार स्वदेश फर्किएका रवि लामिछानेले विमानस्थलमा पत्रकारसँग बोल्दै कनेक्टिभिटीदेखि धार्मिक पर्यटकसम्मका कुरामा छलफल भएको बताए। द्विपक्षीय लाभको कुरामा छलफल भएको पनि लामिछानेले स्पष्ट पारेका छन्। उनले स्पष्ट र पारदर्शितामा छलफल भएका कारण अहिले नेपाल भारत सम्बन्धलाई रिसेटको रूपमा बुझ्नुपर्ने उनको भनाइ छ र अब देशले ठुलै फड्को मार्ने उनको भनाइ छ। साथै सीमा विवादबारे पनि कूटनीतिक माध्यमबाट समाधान हुने कुरालाई उनले स्पष्ट रूपमा भनेका छन्। ढोल बजाएर होइन, सीमा विवाद कूटनीतिबाट समाधान गर्न सकिन्छ।
लामिछानेले नेपाल भारत सीमा विवाद जस्ता संवेदनशील विषय कूटनीतिक माध्यमबाट चरणबद्ध रूपमा उठाउनु पर्ने बताए। विदेश भ्रमणबाट स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीले नेपाल भारत सीमा विवादबारे कुरा उठाउनु भएन नि भन्ने प्रश्न गरेपछि शुक्रबार उनले यस्तो प्रतिक्रिया दिएका हुन्। लामिछानेले कुनै पनि विषयको समाधानका लागि कूटनीतिक पहल सबैभन्दा महत्त्वपूर्ण हुने उल्लेख गर्दै हल्ला र सार्वजनिक रूपमा ढोल बजाएर मात्रै समस्या समाधान नहुने स्पष्ट पारे। कुनै पनि विषय कूटनीतिको माध्यमबाट गरिनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो हल्ला गरेर ढोल बजाएर हुँदैन। गर्नुपर्ने ठाउँमा गर्नुपर्ने जसरी चरणबद्ध रूपमा हुन्छ। उनले पत्रकारले उठाउने विषय र जनताबाट व्यापक मत प्राप्त गरेको राजनीतिक दलले उठाउने विषय तथा शैली फरक हुने बताएका छन्। पत्रकारका प्रश्नमा उठाउने विषय र जनताको सबैभन्दा धेरै मत पाएको पार्टीले उठाउने कुरा एकै हुँदैन। कुनै पनि कुराको चरण हुन्छ, त्यसलाई समाधान गर्न हामी कटिबद्ध छौँ। साथै प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत नेपाल भ्रमणका लागि निम्तो दिएको रवि लामिछानेले बताएका छन्। त्रिभुवन विमानस्थलमा बोल्ने क्रममा उनले नेपालको निम्तो दिएको बताएका हुन्। अब कहाँ कहिले आउनुहुन्छ भन्ने कुरा भने दुई पक्षले आवश्यकताका आधारमा मिति तय गर्नुहुन्छ होला। लामिछानेले मोदी नेपाल भ्रमणका लागि सकारात्मक रहेको पनि जानकारी गराएका छन्। त्यसैगरी भाजपाका अध्यक्षलाई पनि निमन्त्रणा गरेको उनको भनाइ छ। रवि 5 दिने भ्रमण सकेर हिजो शुक्रबार मात्रै स्वदेश फर्किएका थिए भने उनी स्वदेश फर्किँदा सञ्चारकर्मीहरूको विमानस्थलमा भिड नै लागेको थियो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अगाडि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी गरेका छन्। देशको दिगो विकास र राजनीतिक स्थायित्वका लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प भएको कुलमान घिसिङको भनाइ छ। विगतमा विभिन्न क्रान्तिका नाममा अनेकौं राजनीतिक परिवर्तन भए। कसैले त्यसलाई श्वेत क्रान्ति भने, कसैले रातो क्रान्ति। यदि 10 वर्षीय जनयुद्ध पछिको परिवर्तनलाई रातो क्रान्ति भनेर नामकरण गर्ने हो भने केही समय अघि स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभियानलाई निलो क्रान्ति भनेर प्रस्तुत गर्यो। तर निलो क्रान्ति धेरै समय टिक्दैन, घिसिङले ठोकुवा गर्दै भने। अन्तिम र दिगो क्रान्ति भनेको हरित क्रान्ति अर्थात् ग्रीन रिभोल्युसन हो। शुक्रबार उज्यालो नेपाल पार्टीले काठमाडौँमा आयोजना गरेको युवा भेलामा बोल्दै उनले मुलुकमा भएका विगतका राजनीतिक परिवर्तनलाई विभिन्न रङको क्रान्तिका रूपमा चित्रण गर्दै अध्यक्ष घिसिङले अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताएका छन्। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको स्पष्ट पारेका छन्। हरित क्रान्तिले नेपाललाई दिगो रूपमा संस्थागत गर्दछ, दिगो विकासको आधार तय गर्छ र देशमा राजनीतिक स्थायित्व काम गर्न मद्दत गर्छ। नेपालको दिगो विकास र दिगो राजनीतिक स्थायित्वका लागि अब आवश्यक क्रान्ति भनेको हरित क्रान्ति नै हो र यो हरित क्रान्तिको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्छ। पार्टीको झण्डा हरियो हुनु र चुनाव चिन्ह चिमले शक्तिको सञ्चार गर्नुले पनि यो अवधारणालाई पुष्टि गर्ने उनको दावी छ। हरित क्रान्तिको केन्द्रमा सुशासन रहेको उल्लेख गरेका छन्। उज्यालो नेपाल पार्टीको एउटा प्रमुख उद्देश्य नेपालमा हरित क्रान्ति गर्नु हो। हामी नेपालमा ग्रीन रेभोल्युसन ल्याउने अभियानमा छौँ। सुशासनका अतिरिक्त जलस्रोतको अधिकतम उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले प्रमुख प्राथमिकतामा राखेको कुलमान घिसिङको भनाइ छ। जसले गर्दा पनि अब हरित क्रान्तिले नै देशलाई बनाउने उनको ठोकुवा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालका महानायक राजेश हमालले सीमाबारे चलिरहेको बहसबारे टिप्पणी गर्दै देशको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता र दूरदृष्टि हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै महानायक राजेश हमालले राजनीतिक अस्थिरता र अनिश्चितताको अहिलेको विश्व परिवेशमा नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौती सामना गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। उनले नेपालमा सीमा सम्बन्धी बहसलाई लिएर दुई फरक प्रकारका अवधारणा रहेको बताउँदै सीमा पार हुने अतिक्रमण र राज्य आफैले गर्ने भूभाग विस्तारका प्रयासलाई पनि एउटै अर्थमा बुझ्ने गरिएको भए तापनि ती सम्पूर्ण रूपमा फरक प्रकृतिका विषय भएको बताएका छन्। उनले सीमापार अतिक्रमण धेरैजसो सरकार भन्दा पनि स्थानीय समुदाय र नागरिकसँग जोडिएको हुने उनको भनाइ छ। नेपाल भारत बीचको खुला सीमाका कारण दुवै देशका नागरिकबीच शताब्दीदेखि व्यापार, खेतीपाती र सामाजिक सम्बन्ध कायम रहँदै आएको उल्लेख गर्दै उनले नदीले धार परिवर्तन गर्नु, सीमा स्तब्ध हराउनु वा बिग्रनु, बस्ती विस्तार हुनु जस्ता घटनाहरू सामान्य रूपमा देखिने बताएका छन्। उनले यस्ता घटनाहरू नीतिगत विस्तारका योजना नभई भौगोलिक अवस्था र ऐतिहासिक परिस्थितिको परिणाम भएको बताउँदै यिनलाई प्रशासनिक समन्वय, संयुक्त अध्ययन र आपसी संवाद मार्फत समाधान गर्न सकिने स्पष्ट पारेका छन्।
हमालले राज्य आफै संलग्न भएर कुनै विवादित भूभागमा नियन्त्रण विस्तार वा कायम राख्ने प्रयास भने पूर्ण रूपमा फरक विषय भएको बताउँदै यस्तो अवस्थामा व्यक्तिभन्दा पनि राज्यका निकायहरू सक्रिय रहने, सडक निर्माण, प्रशासनिक संरचना स्थापना, सुरक्षा निकायको उपस्थिति र सरकारी नक्सामा परिवर्तन जस्ता कदम मार्फत अधिकार स्थापित हुनुपर्ने बताएका छन्। यस सन्दर्भमा उनले कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रलाई प्रमुख उदाहरणका रूपमा उल्लेख समेत गरेका छन्। नेतृत्वको परिपक्वता नभए।